सर्वप्रथम त स्वर्गमा रहने हाम्रा महानकारी पिता परमात्मालाई मेरो तर्फदेखि एकदम नमस्कार र उहाँको लागि, परमेश्वरको लागि एकदम जोरदार तालीले सम्मान गर्न चाहन्छु। र एकदम हामीलाई सत्यको बाटो डोराउने हाम्रा यी नर्कमा डुबिरहेको यो हात, यो शरीरहरूलाई एकदम नर्कबाट उठाएर एकदम सही र सत्यको मार्गमा डोराउनु हुने, हामीलाई आँखा देखाउनु हुने हाम्रा गुरु सुवर्णराम कर्मचारीलाई मेरो तर्फदेखि नमस्कार र उहाँको लागि पनि जोरदार ताली। र हाम्रो दुर्गा म्यामलाई पनि एकदम मेरो तर्फदेखि नम्र नमस्कार र उहाँको लागि पनि एकदम सम्मान गरौँ। र हाम्रा सल्लाहकारहरूमा पनि विशेष गरी हाम्रो पूर्णिमा म्याडम र उहाँलाई पनि एकदम मेरो तर्फदेखि नमस्ते र उहाँलाई पनि एकदम तालीले सम्मान गर्नु। र हाम्रा जहाँ कहीँबाट आउने हाम्रो मेलिना बहिनी, लिडर गर्ने हाम्रो मेलिना बहिनीलाई पनि मेरो तर्फदेखि नमस्ते र उहाँको लागि एकदम परमेश्वरको भरिपूर्ण आशिष, उहाँको मुखमा एकदम परमेश्वरले एकदम परमेश्वरका वाणीहरू उहाँको तीव्र गतिमा एकदम परमेश्वरले एकदम मुखमा एकदम बास गरिदिनु र आशिषहरू उहाँको लागि एकदम दिँदै जानु परमेश्वरलाई अनुग्रह परमेश्वरलाई एकदम मागिराखेको छु। र हाम्रा वाद्यवादकका हाम्रा साथीहरू म्युजिसियन साथीहरूलाई पनि हाम्रा मेरो तर्फमा झरनाको तर्फदेखि नम्र नमस्कार र उहाँको लागि पनि एक जोरदार तालीले सम्मान गर्नु। र हाम्रो त मेरो गवाई त त्यही नै हो होइन, जीवनै गवाई, पाइले पाइलामा हर क्षण गवाई नै गवाई। परमेश्वरले एकदम हामीलाई गवाईहरू बनाउनु भएको छ। म एउटा सानो गवाई भनौँ या के भनौँ होइन, हिजो बेलुकी साँझ 6:30 बजेतिरको म भन्न चाहेँ। मेरो साथी, मेरो छोराको साथी, त्यो बाबु यताबाट स्कुटी लिएर जाँदै रहेछ मेरो दैला मेरै घरमुनतिर है। त्यहाँदेखि खस्यो भने मान्छे फर्केर आउला भन्नु पर्दैन। त्यो एकदम अब संसारिक नै छन् तिनीहरू, संसारिक नै छन्। मैले कति उनीहरूको लागि सुसमाचार सुनाउँछु, यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छ होइन, हिँड हामीसँग जाऊँ, यो बाटोमा लाग्नुपर्छ भनेर भन्दा पनि उनीहरूले वास्ता गरेको छैन होइन। आज त्यहीको नतिजा पनि होला एकदम होइन। हामीले सुसमाचार सुनाउँदा सुनाउँदै पनि एउटा कानबाट सुनेर अर्को कानबाट उडाएर तिनीहरूलाई त्यो फल पनि होइन, त्यो बाटो पनि तिनीहरूलाई एकदम गलत बाटोतिर पनि बाहिर चाल्ने एकदम कुनै दुष्ट शैतान अब तिनीहरूको के हो होइन। म एकदम बाहिर आगोमै खाना बनाउँछु, बाहिर रोटी बनाउन लागेको थिएँ। रोटी बनाउने क्रममा दुईजना बच्चाहरू, एउटा सानो 8 त्यस्तै 9 वर्षको जस्तो थियो बाबु र अनि उसको छोरा 15 वर्षको, स्कुटीमा हिँड्दै रहेछ। त्यो फर्काउने क्रममा फर्काउँछु भनेर हिँड्दाखेरि सिधै स्कुटी त खसेछ। त्यो सानो बाबु त कता कताबाट हाम फाल्न पुगेछ कि बाटोतिर हाम फाल्न पुगेछ। झर्ना आन्टी के अरे रोजन त स्कुटीबाट तल स्कुटीसँगै गयो भनेर त्यो खबर सुने है मैले। अनि त्यहाँबाट म त पिता भन्दै एकदम के हात खुट्टाहरू काम्यो है, पिता मलाई एकदम सहन शक्ति दिनुहोस्, एकदम निडर बनाउनुहोस् है पिता भनेर मुनतिर बाटोमा ओर्लेर हेर्छु भन्दा हेरेँ। अनि हेरेर रोजन रोजन भनेर 3 आखर के पुकारेको थिएँ होइन। 3 आखर पुकार्दाखेरि उसले के भन्यो, पिता यो बच्चालाई त केही हुन हुन्न, हजुरको सन्तान हो, जे पनि हजुरको द्वारमा नजुटे पनि उता हजुरको सन्तान हो पिता, उसको केही गल्ती छैन पिता भन्दै भने त्यो स्कुटी ड्वाङ ड्वाङ गर्दै तल गएको छ 200 किलोमिटर, त्यति तलसम्म पुग्यो है। त्यो बच्चा, त्यो बाबु चाहिँ अन्टी भन्दै पछाडि आयो है, मेरो हात समात्यो। धन्यवाद पितालाई एकदम। आज हजुरले एकदम म हजुरको सन्तान थिएँ, म हजुरको द्वारमा म जुटेको थिएँ होइन, उसको बदला मैले किनकि हजुरलाई पुकारेको थिएँ पिता, केही नहोस् होइन, सानो बच्चा हजुरको सन्तान होस्, यसलाई केही नहोस् भनेर मैले मनमा नै जपिरहेको थिएँ र त्यो बाबुलाई केही पनि भएन। धन्यवाद ईश्वरलाई। ईश्वरले एकदम हिजो ठुलो दुर्घटना हुनबाट एकदम बचाउनु भएको छ। र तल गएर एकदम हेऱ्यौँ है, के भएछ, तल गएर एकदम त्यो स्कुटीलाई हेर्दाखेरि त्यो स्कुटीको पछाडिको लाइट बलिराखेको छ, अगाडिको दायाँ बायाँको पखेटाहरू पनि केही पनि छैन, सिधै।
मान्छेले रोके जस्तो गरेर राखेको छ। त्यो अगाडिको त्यो समाउने ह्यान्डलहरू सब कचाककुचुक भएको छ। त्यस्तो अवस्थामा देखियो। अनि उसको मम्मीले भन्यो कि कति तुच्छ बोली होइन, कति तुच्छ वचनहरू उसको मम्मीको मुखद्वारा त्यो तुच्छ वचनहरू, त्यो अपशब्दहरू आफ्नो छोराको लागि त्यो बोल्दाखेरि म एकदम असहाय भएँ, सहनै नसक्ने भएँ। हे पिता, आज यो बोली बोल्नेहरूलाई पनि पिता आज त्यो मुखमा तपाईँले लगाम लगाउनुहोस् पिता। आज त्यो बच्चालाई एकदम त्यो ठुलो गालदेखि बाँचेको छ, आज हजुरले हात थामिदिनु भएको छ पिता। आज उसको परिवारले केही पनि नगरोस् पिता, उसलाई आफ्नो छोराको शरीर बाँच्यो धन्नै भनेर उसले भन्नुपर्नेमा छोरोलाई एकदम अपशब्द होइन, एकदम तुच्छ व्यवहार, तुच्छ बोलीहरू एकदम त्यो छोराप्रति त्यस्तो दर्शाउँदाखेरि म मन थाम्नै सकिनँ कि स्कुटीको के माया, त्यो कमाउनु मान्छे छ होइन, बाँचुन्जेलसम्म कमाउन सके रमाउन पनि सकिन्छ होइन, कमाउनु ज्यान छ र सबै छ, ज्यान छैन त केही पनि छैन। तर त्यो बोली उसको मुखमा निक्लेन। संसारिकमा भनेको त्यस्तै हो, हामी पनि पहिला त्यस्तै होइन, यो ईश्वरमा पाइला नटेकुनसम्म, ईश्वरले हामीलाई नचुन्ने बेलासम्म हामी पनि त्यो बोली बोल्थ्यौँ होला होइन। तर तिनीहरू त अहिले त सबैले सबैको मुखद्वारा सुसमाचार सुन्दा सुन्दा अलिकति डर, अलिकति त्रासमा हुनुपर्ने हो होइन। तर त्यो बोली पनि त्यो तिनीहरूलाई त्यो सोचाइ, त्यो सोच्ने सहन शक्ति पनि तिनीहरूमा भएन पिता। एकदम यो बाबु घरमा गए पनि यसको बाबाले, यसको मम्मीले हातपात गर्न लाग्यो भने पिता एकदम हजुरले ती हात खिचिदिनुहोस् है पिता भनेर मैले घरमा बसी बसी एकदम प्रार्थना गरेँ। अनि घरमा बसे बाबुलाई भने, बाबु खाना खाउन भने आफ्नै साथी त्यस्तो भएको छ, खाना खाऊ छोरो भन्दा म खान्न मम्मी भनेर भन्यो। कसैलाई खान मन पनि भएन कि, किनकि आफ्नो आँखा अगाडि देखिएको छ होइन। त्यहाँबाट खसेको भएदेखि त्यो बच्चा के हुन्थ्यो है, त्यो बाबु के हुन्थ्यो। तर स्कुटी त्यतिसम्मको भयो, त्यो स्कुटी हेर्न लायकको छैन कि त्यो स्कुटी त्यति 200 किलोमिटर खस्ने पनि यहाँ होइन। तर बच्चा त केही भएन। तर उसको बाबु आमाले सोचाइ एकदम कति सानो सोचाइ हो। आज संसारिकमा भएका, संसारिकमा रहने मानिसहरू, मनुष्यहरू एकदम सोचाइ कम गर्ने के, तुच्छ बोली बोल्ने, सोचाइ सोच्नमा एकदम कम गर्ने र हजुर
त्यत्तिकै बोल्नु त।
अनि जे बोले पनि हुने, जसो गरे पनि हुने भने जस्तो गरेर बोल्ने है। अनि म त पिता यस्तो अपशब्दहरू त्यो मुखद्वारा ननिस्कोस् पिता, कसैको कानमा पनि सुन्न नपरोस्, त्यो बच्चालाई एकदम केही पनि नहोस् पिता, त्यो बच्चाको लागि उसले आमाले पनि केही नगरोस् है पिता। हजुर हुनुहुन्छ, हजुर साथमा हुनुहुन्छ, मैले उसको लागि मागिराखेको छु भने। तर मैले जस्तो मागेको थिएँ त्यस्तै केही बिहान जुरुक्क उठ्दाखेरि मेरो बाबुलाई सोधेँ होइन, रोजनले फोन गर्यो बाबु के भयो भनेर मैले सोधेको, होइन मम्मी रोजनलाई त केही नि गरेका रहेनछन्, बाबाले नि केही गर्नु भएन छ, मम्मीले नि केही गर्नु भएन छ, राति 12 बजे 9 बजे आएर 12 बजे स्कुटी निकालेर लगेर गए भनेर त्यो बाबुले भन्यो होइन। त्यसमा पनि परमेश्वरलाई धन्यवाद दिएँ। परमेश्वरले आज एउटा नै विश्वास छ, छिमेकीलाई शुद्ध के होइन, छिमेकीहरूलाई शुद्ध पनि परमेश्वरमा हामीले एकदम आस्था राख्यो, विश्वास गरियो भने छिमेकीमा परेको घटनाहरू होइन, सासाना बाधाहरूलाई एकदम परमेश्वरले सुनिदिनु हुँदो रहेछ के, यति छिटो सुनिदिनु हुँदो रहेछ। मलाई एकदम गर्व लाग्यो, परमेश्वरलाई धेरै धन्यवाद दिएँ पिता, आइन्दा यस्तो नहोस्। किनकि छोराछोरी बिग्रिने बाबुआमाको कारण हो होइन। पहिला बाबुआमा परिपक्व भएन भनेदेखि त छोराछोरी कसरी परिपक्व हुन्छ, बाबुआमाको स्याहार सुसार हुनु पर्यो होइन। अब छोराछोरी हामीले 24 घन्टा च्यापेर बस्दा त हामीले सम्हाल्न गाह्रो पर्छ भने उसको त बाउ गाडी चलाउँछ, आमा चाहिँ कहाँ हो कहाँ हो थाहा छैन। बिहान खाना खाएदेखिबाट बेलुकीसम्म हो, त्यो सानो फुच्ची छ, सानो नानी, मेरो छोरीभन्दा 1 महिना कान्छो छ होइन। ऊ छोरीलाई स्कुलमा छोड्छ, अरूलाई फोन गरेर ल मेरो छोरी यस्तो ठाउँमा छ, स्कुलमा गएछ, लिएर तिम्रो घरमा राखिदेऊ है भनेर मम्मीले त्यस्तो गर्छ होइन। अनि त्यहाँबाट त्यो छोरालाई आफूले त सिकाएको पाठ हो नि त, त्यो त आफूले सिकाएको पाठ हो नि त उसलाई त्यस्तो गर्नुमा